नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। यौ तौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगोवाहनौ। द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। राधा दामोदर भगवानको जय हो। सम्पूर्ण धर्मानुरागी दर्शकवृन्दहरू, श्रोतावृन्दहरू, सज्जनवृन्दहरूमा मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे। ओम नमो भगवते वासुदेवाय सर्वप्रथम निवेदन गर्न चाहन्छु। हामी अति पावन महात्म्य कार्तिक महात्म्य श्रवण गर्दै गर्दै आइरहेका छौँ र विशेष हाम्रो महान दोस्रो पर्व भनेर हामीले भन्ने गर्दछौँ। यसपालिको शुभ दीपावली तिहार हामीले मनाउँदैछौँ र आज विशेष दीपावली गरेर घर घरमा हामीले माता लक्ष्मीजीको स्वागत गर्दैछौँ। माता लक्ष्मीजी प्रति हामी समर्पित बन्दैछौँ। माता लक्ष्मीजीको कृपा हामीलाई रहोस् भन्नका लागि र विशेष हामी कार्तिक महात्म्य श्रवण गर्दैछौँ। हामीले श्रवण गर्दै थियौँ कि जो काञ्चीपुरका एकजना चोल नाम गरेका राजा हुनुहुन्थ्यो, चोल नाम गरेका राजाले जो भगवान श्रीहरि विष्णुजी हुनुहुन्थ्यो, विष्णु भगवानको मन्दिरमा गएर शयन गरिराख्नुभएका विष्णु भगवानमा उनले अनेक प्रकारका मणि, माणिक्य, मोती आदि विभिन्न रत्न आदिद्वारा चाहिँ भगवान श्रीहरि लक्ष्मी नारायणको पूजन गर्नुभयो, नारायण भगवानको पूजन गर्नुभयो। र राजाले जहिले तहिले यो सोच्नुहुन्थ्यो कि पक्कै पनि भगवान मेरो यो पूजनद्वारा प्रसन्न बन्नुहुनेछ भन्ने यो लागेको थियो। त्यसै देशमा बस्ने, त्यसै नगरमा बस्ने, त्यसै राज्यमा बस्ने एकजना विष्णुदास नाम गरेका जो ब्राह्मण हुनुहुन्थ्यो, ब्राह्मणजी पनि त्यही मन्दिरमा पूजा गर्न आउनुहुन्थ्यो। त्यही मन्दिरमा जो राजा हिँडिसक्नु भएको थिएन त्यतिखेरै विष्णुदास नाम गरेका ब्राह्मण देवता आउनुभयो, पूजन गर्नुभयो। पूजन उहाँले कसरी गर्नुभयो भन्दा आफूलाई जे आउँथ्यो श्री सूक्त अथवा पुरुष सूक्त अथवा विभिन्न सूक्त आदिद्वारा लक्ष्मी नारायण भगवानको पूजन गर्नुभयो। पूजनमा उहाँले तुलसीको मञ्जरी, तुलसीको पत्ता अर्पण गर्नुभयो, जस कारणले गर्दा राजाले चढाइएको जति पनि रत्नहरू थियो त्यो छोपिन पुगिसकेपछि जो चोल नाम गरेका राजा थिए यी अत्यन्त रिसाएका थिए र ब्राह्मण देवतालाई नाना थरी गाली गरेका थिए। ब्राह्मण देवतासँग भनाभन भएको थियो राजनको। राजाले भनेका थिए अन्तिममा अरू सम्पूर्ण जति पनि ब्राह्मणहरू त्यहाँ आउनुभएको थियो पूजा गर्नका लागि सबैलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, तपाईँहरू आज साक्षात यहाँ हुनुहुन्छ, तपाईँहरू साक्षी हुनुहुन्छ कि यी ब्राह्मण जो छन् यिनले भक्ति गर्न जानेका छैनन्, पूजन गर्न जानेका रहेनछन्। के हो भक्ति, कसो हो गर्नुपर्ने, कसरी पूजन गर्नुपर्ने जानेका रहेनछन्। सम्पूर्ण ब्राह्मण जनहरू सुन्नुहोस्, आज यिनसँग मेरो भनाभन पनि भएको छ। अब मेरो भक्तिद्वारा भगवान प्रसन्न हुनुहुन्छ कि यिनको भक्तिद्वारा भगवान प्रसन्न हुनुहुन्छ, सबैले हेर्नुहोस्।
भनेर यसरी घमण्ड देखाएका थिए। पक्कै राजालाई लागेको थियो कि मेरो भक्तिद्वारा भगवान प्रसन्न बन्नुहुन्छ, किनकि मैले त अनेक रत्नद्वारा भगवानको पूजन गरेको छु। अब दुईजना बीचमा यो शर्त जस्तो भयो भनौँ, अथवा राजाले यस्तो चाहिँ वचन बोलिसकेपछि जो विष्णुदास नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो उहाँले पनि विचार गर्नुभयो, ठिकै छ, मैले पनि शुद्ध भक्तिद्वारा भगवानको पूजन गरेको छु भने हेरौँ अब को माथि प्रसन्न हुनुहुन्छ, त्यो त भगवान नै जान्नुहुन्छ भनेर उहाँले पनि भनिदिनु भयो। त्यस पछाडि राजा पनि आफ्नो नगरमा आउनुभयो। राजा पनि आफ्नो नगरमा आएर अब उहाँले मुद्गल ऋषिलाई आचार्य बनाएर वैष्णव यज्ञ प्रारम्भ गर्नुभयो। धेरै ठुल्ठुला यज्ञहरू गर्नुभयो, जसद्वारा भगवान विष्णुलाई प्रसन्न बनाउनका लागि, भगवान विष्णुजी प्रसन्न हुनुहोस् भन्ने हेतुले, यो इच्छाले मुद्गल ऋषिलाई आचार्य बनाएर चोल नाम गरेका राजाले यज्ञ प्रारम्भ गर्नुभयो। अब उता विष्णुदासजीसँग त अब धनधान्य पूर्ण सम्पन्न उहाँ हुनुहुन्न थियो, उहाँले त अब विभिन्न रत्न आदिद्वारा पूजन गर्न सक्नु भएन। उहाँले के गर्नुहुन्थ्यो भन्दा उहाँले जहिले एकादशी आउँछ एकादशीको व्रत बस्नुहुन्थ्यो, जहिले त्यसलाई झन् निरन्तरता दिनुभयो, अझै मजाले नि भक्तिभाव श्रद्धापूर्वक उहाँले। र माघ महिना आउँछ, माघ महिनामा पनि व्रत बस्न थाल्नुभयो। कार्तिक महिना आउँछ, कार्तिक महिनामा पनि व्रत बस्न थाल्नुभयो। वैशाख महिना आउँछ, वैशाख महिनामा पनि यसरी स्नान गर्दै व्रत बस्न थाल्नुभयो। अब राजाले एक प्रकारको आफूलाई घमण्ड देखाएका छन्, एउटा शर्त जस्तै राखेका छन्, कोद्वारा भगवान प्रसन्न हुनुहुन्छ त भनेर। अब विष्णुदासजीले आफ्नो तरिकाले भक्ति गर्दै जानुभयो, यता राजाले आफ्नो तरिकाले विभिन्न यज्ञहरू गर्दै गर्दै अगाडि बढिरहेका छन्। विभिन्न यहाँनिर यो प्रसङ्ग भगवानका दूतहरूले धर्मदत्त नाम गरेका जो ब्राह्मण देवता हुनुहुन्थ्यो उहाँलाई श्रवण गराउँदै हुनुहुन्छ। हेर्नुहोस् है, अब विष्णुदूतहरूले भन्नुभयो धर्मदत्त ब्राह्मणलाई, हे ब्राह्मण देवता, त्यस पछाडि आफ्नो तरिकाले यसरी जो विष्णु दास नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो उहाँले माघ महिनामा, कार्तिक महिनामा र एकादशी आदिमा भगवानलाई तुलसी दल चढाउनुहुन्थ्यो, तुलसीको पत्ताले पूजन गर्नुहुन्थ्यो। माघोर्जयो व्रतं सम्यक तुलसी वनपालनम एकादश्याम हरेर जाप्याम द्वादशाक्षर विद्यया। र द्वादशाक्षरी मन्त्रको उहाँले जप गर्नुहुन्थ्यो। उहाँले जाप गर्नुहुन्थ्यो ओम नमो भगवते वासुदेवाय, यही मन्त्रको जाप गर्नुहुन्थ्यो। र ओम नमो भगवते वासुदेवाय भन्नुहुन्छ, तुलसीको पत्र चढाउनुहुन्छ। ओम नमो भगवते वासुदेवाय भन्नुहुन्छ, जल चढाउनुहुन्छ। ओम नमो भगवते वासुदेवाय भन्नुहुन्छ, तुलसीको मञ्जरी चढाउनुहुन्छ। यसरी विधिपूर्वक उहाँले भगवानको आराधना गर्नु हुँदैछ, जो विष्णुदास नाम गरेका ब्राह्मण देवता हुनुहुन्छ। अब उता जो चोलेश्वर भनेर भनौँ अथवा जो चोल नाम गरेका राजा भनेर भनौँ, किनकि त्यो काञ्चीपुरको नाम नि जो चोल नाम गरेका राजा थिए अरे, उनकै प्रभावद्वारा चाहिँ त्यो राज्य नै चोल भनेर चिनिन थाल्यो अरे के। अनि त्यहाँ बस्ने सबै जनताहरूको चाहिँ ऊ ईश्वर जस्तो थिए, को चोल नाम गरेका राजा। अब यहाँनिर विष्णुदूतहरूले भन्दै हुनुहुन्छ जो चोलेश्वर थिए, यी चोलेश्वर र विष्णुदासको आराधनाहरू अब यसरी गर्दै गर्दै धेरै दिनहरू बितिरहेका छन्। अगाडि गएर जो भगवानका दूतहरूले भन्नुहुन्छ, कदाचित् विष्णुदासोथ कृत्वा नित्यविधिं द्विजः सह पाकमकरोत्ताव दहरवत कोप्यलक्षितः। अब यसरी पूजन गर्दै जाने क्रममा, पूजन गर्दै जाने क्रममा के भएछ अरे त भन्दा कुनै समयमा जो विष्णुदास नाम गरेका ब्राह्मण देवता हुनुहुन्थ्यो, नित्य उहाँले त यसरी नै पूजन गर्नुहुन्थ्यो। नित्य विधि गरिसक्नु भएछ एक दिन, र एक दिन चाहिँ नित्य विधि गरिसकेर भोजन बनाएको थियो, अगाडि बनाएर राखेको थियो। अब त्यसै बेलामा कसैले चाहिँ त्यो भोजन अघि खाइदिँदो रहेछ क्या। आफ्नो नित्य कर्म सकेर भोजन गर्न जाउँ भनेर जानुहुँदो रहेछ विष्णुदास नाम गरेका ब्राह्मण। त्यतिखेरै कसले लुकेर भोजन चाहिँ खाइदिइहाल्दो रहेछ। जाँदाखेरि भाँडो रित्तै छ। हेर्नुहोस् है, विष्णुदासजीले बनाइएको जुन भोजन थियो त्यो भोजन विष्णुदासजीले आफैले त्यहाँ देख्नु भएन। आफ्नो कर्म सकेर जाँदा त्यो देखिसकेपछि उहाँ छक्क पर्नुभयो। उहाँले सायंकालको आराधना नहुने, व्रतभङ्ग हुने डरले फेरि भोजन बनाउनु भएन। हेर्नुहोस् है, अब दोस्रो दिन आयो, फेरि भोजन बनाउनु भएछ। फेरि दोस्रो दिनमा चाहिँ बेलुका चाहिँ उहाँले भोजन बनाउनु भएन। त्यो दिनमा बिहान पनि खाइदिन्छ, बेलुका पनि खाइदिन्छ, जाँदा भाँडो रित्तै हुन्छ। त्यसैले अब दोस्रो दिन चाहिँ बिहान फेरि उहाँले भोजन बनाउनु भएछ, आफ्नो कर्म सक्नुभयो। अब चाहिँ आएर भगवान्लाई भोग लगाएर खाउँ है भनेर चाहिँ आउनु हुँदो रहेछ। आउँदाखेरि त अघि फेरि भोजन छैन। कसले खान्छ खान्छ, कसले चोर्छ चोर्छ, थाहै छैन। त्यस पछाडि यस्ता प्रकारले लगातार 7 दिनसम्म व्यतीत भइसकेछ। 7 दिनसम्म व्यतीत भइसक्यो, चोरी भएको भइ गर्छ भोजन। तब यी जो विष्णुदास नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो अत्यन्त चिन्तित हुनुभएछ, विस्मित पनि हुनुभयो, उहाँलाई आश्चर्य पनि लाग्यो र उहाँले विचार गर्न लाग्नुभएछ, आश्चर्यको कुरो हो कि नित्य मेरो पाकलाई, मेरो भोजनलाई कसले चोरिरहेको छ, कसले चोरिरहेको छ? यो त सन्यासीको ठाउँ हो, यहाँ त आएर कसैले भोजन नचोर्नु पर्ने हो। अब यी विष्णुदास नाम गरेका ब्राह्मणले विचार गर्नुभएछ, यदि फेरि म भोजन बनाएर अब आफ्नो कर्मतिर लागौँ भने अब ढिलो हुन्छ, तर पूजा कसरी छोड्नु? मैले भोजन बनाउन थालेँ, अब फेरि भने फेरि आफ्नो कर्ममा ढिलो हुन्छ। अब मैले फेरि कसरी पूजा छोड्नु र म पूजा छोड्दिनँ। मैले भोजन बनाएर तुरुन्त खानु पनि हुँदैन, किनभने भोग नलाइकन अर्पण नगरिकन मैले खानु हुँदैन। भगवान विष्णुजीलाई भोग लगाउनै पर्दछ मैले, र सबैले लगाउनु पर्दछ। अरे हेर्नुहोस् है, पहिले हामीले चाहिँ जुन अन्न पकाउँछौँ, अन्न पकाएर चाहिँ भगवान्लाई अर्पण गरेर खान्छौँ भने त्यो भोजनको दोष रहँदैन। त्यहाँ नि हामीले चाहिँ जस्तै खाँदाखेरि पानीमा पनि दोष, हरेकमा दोष, लाउँदाखेरि कपडामा पनि दोष। त्यसै कारणले गर्दा भगवान्लाई निवेदन गरेर मात्रै हामीले कुनै पनि चिज ग्रहण गरियो भने त्यहाँ केही दोष छ भने पनि त्यो दोष हटेर जान्छ अरे। त्यसैले विष्णुदास नाम गरेका जो ब्राह्मण देवता हुनुहुन्छ, उहाँले अब 7 दिन निराहार नै बितिसकेपछि म व्रतमा तत्पर छु, आज भलिभाँति यस भोजनको म रक्षा गर्दछु। उहाँले यो सोच्नु भएछ, अब म यस्तो मैले व्रत त भङ्ग गर्नु हुँदैन, तर भोजन बनाउँछु र भोजन बनाएर म रुँगेर बस्छु, कसले खाँदो रहेछ त यो भोजन, आज म चेक गर्नु पर्यो भनेर विष्णुदास नाम गरेका ब्राह्मणले बस्नुभएछ भोजन पकाएर। यस्तो सोचेर भोजन बनाएर त्यसै ठाउँमा लुकेर नि उहाँ बस्नुभएछ। त्यसै समयमा भोजन चोरी गर्दै गरेको एउटा चाण्डललाई विष्णुदास नाम गरेको ब्राह्मणले देख्नुभयो। लुकेर हेरिराख्नु भएको थियो, चोर्दैछ, आएर त भाँडोको भात त खपाखप खाइरहेछ, भोजन त खपाखप खाइरहेछ, प्रसाद त। अब विष्णुदास नाम गरेका ब्राह्मणले यसो हेर्नुभएछ, शरीर पनि सुकेको छ, दाउरो जस्तो छ, दुर्बल छ, अस्थि पञ्जर मात्रै छ, केही पनि छैन मासु। चाण्डललाई देखेर श्रेष्ठ ब्राह्मणको चित्त दयाले अति दुखित भएछ। अनि अब अन्न लाँदैछ, पस्किएर लाँदैछ, लाँदै गरेका ती जो चाण्डल थिए, चाण्डललाई पछाडिबाट विष्णुदासले भन्नुभएछ, अब उसले भोजन चोरी गर्दैछ, भाग्दैछ भोजन चोरी गरेर, ए पर्ख पर्ख पर्ख, पछाडि दौडिँदै भन्नुभएछ क्या विष्णुदासले, अरे त्यो भोजन त के छ, रुखो छ। हेर्नुहोस् है सन्तहरू कस्ता हुनुहुन्छ, त्यो भोजन त रुखो छ, ए चाण्डाल म बरु अलिकति घिउ पनि थपिदिन्छु, यो घिउसँग खाऊ, तिमीलाई अलिक धेरै पनि रुच्छ, यो घिउ पनि ल्याऊ, त्यत्तिकै खानु हुँदैन घिउ बेगरको भनेर यसरी ब्राह्मण देवता पछाडि पछाडि दौडिन लाग्नु भएछ। आफूतिर आएको देखेर ती चाण्डालले वेगपूर्वक अझै दौडिन थालेछन्। डरले मूर्छित भएर अब पृथ्वीमा लडेछन्। विष्णुदास ब्राह्मणले भेट्न आँट्नु भएछ, हतार हतार डरले भुइँमा लडे ती चाण्डाल। भयले एकदम मूर्छित भएको चाण्डाललाई देखेर दयालु ब्राह्मणले शीघ्र त्यसको नजिकै आएर आफ्नो वस्त्रले हावा यसरी दिन थाल्नु भएछ। फेन्ट भएर लडियो नि त, मूर्छित भयो चाण्डाल। भइसकेपछि अब विष्णुदास नाम गरेका ब्राह्मणले चाहिँ हम्किन थाल्नु भएछ नि, यसरी हेर्नुहोस्, हावा दिन थाल्नुभयो। कोही पनि व्यक्ति आतुरमा छन्, मरणासन्न अवस्थामा छन् भने उनीहरूको सेवा गर्नु नै सबैभन्दा ठुलो धर्म हुन्छ। हो दर्शक एवं भक्तवृन्दहरू, हामीले लुगाले गोद्नु चाहिँ हुँदैन। जस्तै हामीले जस्तै सबको भन्छ नि, सबकोले नगोद्नु भनिन्छ कि, गोद्नु चाहिँ हुँदैन, तर हावा लगाउनु त भयो। यहाँनिर हेर्नुहोस्। अनि अझै हामीले यहाँ के पनि बुझ्नुपर्दछ भने विशेषतः कोही पनि व्यक्तिको ज्यान बाँच्छ भने त्यहाँनिर हामीले उसको कसरी हुन्छ, धर्म गर्दा हुन्छ कि अथवा अधर्म गरेरै भए पनि उसको ज्यान बाँच्छ, कसैको ज्यान बाँच्छ भने हामीले त्यहाँनिर झुट बोल्ने ठाउँमा पनि झुट बोल्नु पर्दछ अरे। कसैको ज्यान बाँच्छ भने, कसैको उद्धार हुन्छ भने। त्यसैले यहाँनिर जो विष्णुदास नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, उहाँले चाहिँ सक्काले यसरी हावा दिन थाल्नु भएछ। यसरी हावा दिन थाल्ने बित्तिकै त त्यत्तिकैमा के भएछ त, हेर्नुहोस् है, त्यत्तिकैमा भगवान विष्णु पो त्यो चाण्डाल स्वरूपमा आउनुभएको रहेछ। तुरुन्त भगवान विष्णु पो उपस्थित हुनुभयो त्यहाँ। अथोपस्थितमेवासौ विष्णुदासो व्यलोकयत् साक्षात् नारायणं देवं शङ्खचक्र गदाधरम्। त्यत्तिकैमा विष्णुदासले ओढेको त्यो विष्णुदासले उठेको त्यो चाण्डाललाई देख्नुभयो। देख्दाखेरि त चाण्डाल त शङ्ख चक्र गदा धारण पो गरिरहेको छ। साक्षात् भगवान श्रीहरि विष्णुको रूपमा चाण्डाललाई जो विष्णुदास नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, ब्राह्मणले देख्नुभयो अरे पीताम्बरधारी चतुर्भुज भएका, आलसको फुलको समान कान्ति भएका, छातीमा कौस्तुभमणि सुशोभित हुनुभएका, श्रीवत्स चिन्ह र किरीट धारण गर्नुभएका भगवान विष्णुको रूपलाई जो विष्णुदास नाम गरेका ब्राह्मण देवताले देख्नुभयो, भगवानको दर्शन गरेर सात्विक भावले युक्त जो ब्राह्मण देवता हुनुहुन्थ्यो, ब्राह्मण देवताले अब स्तुति गर्न पनि उहाँले त स्तुति गर्न त खोज्नुभयो, प्रणाम गर्नुभयो, स्तुति गर्न खोज्दाखेरि उहाँको त वाक्य नै रोकिएछ, बोल्नै सक्नु भएन। हर्षित पनि एक प्रकारले हुनुभयो। हेर्नुहोस् है, अब कति प्रसन्न हुनुभयो होला। जो चोल नाम गरेका राजा थिए, राजाले कति घमण्ड देखाएका थिए। राजालाई त आजसम्म भगवानले दर्शन दिनुभएको छैन, अब मलाई दिनुभयो भनेर एक प्रकारले आफू प्रसन्न हुनु पनि भयो अरे। जो विष्णुदास नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो, तर उहाँले अहङ्कार गर्नु भएन। ए तँलाई त प्राप्त हुनु भएन भगवान, मलाई चाहिँ प्राप्त हुनुभयो भन्दै न्यु पनि खोज्न जानु भएन। त्यसै समयमा सबै इन्द्रादि देवताहरूले विष्णुदास जो ब्राह्मण देवता हुनुहुन्थ्यो, ब्राह्मण देवतालाई उपस्थित भएर गन्धर्व अप्सरा आदि आएर चाहिँ नाचगान गर्दै फुलको वर्षा गर्न लागेछन्। हेर्नुहोस् है, फुलको वर्षा गर्न लागि त्यो स्थान 100 करोडौँ विमानहरूले परिपूर्ण भए अरे। 100 करोडौँ देवता र ऋषिहरूले व्याप्त भए अरे त्यो स्थान त। अब हेर्दा हेर्दै तब विष्णु भगवानले सात्विक व्रतधारी आफ्नो भक्तलाई छातीमा लगाएर आफ्नो रूप दिएर आफ्नै साथमा वैकुण्ठतिर अब लैजान लाग्नुभयो। भगवानले विष्णुदासलाई उत्तम विमानमा चढेर भगवान विष्णुको नजिक जाँदै गरेको विष्णुदासलाई यज्ञमा दीक्षित राजा जो चोल थिए, यी चोल राजाले पनि देख्न लागेछन्। अब हेर्नुहोस् है, अब वैकुण्ठ भवन जाँदै गरेका विष्णुदासलाई देखेर राजा चोलले अब विचार गरे, अरे मैले त त्यत्रो मणि माणिक्य आदिद्वारा भगवानको पूजा गरेको थिएँ, तर आजसम्म भगवान मबाट प्रसन्न हुनु भएन भने तुलसीको पत्ता चढाउने, मञ्जरी चढाउने होला ब्राह्मणलाई कसरी भगवान मिल्नुभयो, यो त असम्भव कुरो हो भनेर तुरुन्त रिसले चुर भएछन् र मुदगल जो आचार्य हुनुहुन्थ्यो आचार्यका छेउमा जानुभएछ। आफूले जसलाई गुरु बनाउनु भएको थियो गुरुका छेउमा जानुभएछ र यी जो चोल नाम गरेका राजा हुनुहुन्थ्यो, राजाले चाहिँ मुदगल ऋषिलाई अब भन्न लाग्नु भएछ। हेर्नुहोस् है, चोल नाम गरेका जो राजाले अब भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दा, यत स्पर्धाय मया चैतद्यज्ञदानादिकं कृतं स विष्णुरूपधृग् विपुरो याति वैकुण्ठ मन्दिरम्। हे गुरुजी, जसको स्पर्धाले, जसको ईर्ष्याले मैले धेरैभन्दा धेरै यज्ञ पनि गरेँ, दान पनि गरेँ, कि ब्राह्मणसँगको ईर्ष्या मलाई थियो, ब्राह्मणले छिटो भगवानलाई प्राप्त गर्ने कि मैले छिटो भगवानलाई प्राप्त गर्ने भन्ने एउटा हाम्रो शर्त पनि थियो। तर ती ब्राह्मणले विष्णुको रूप धारण गरेर वैकुण्ठ जाँदैछन्, तर मैले त यत्रो कैयौँ कैयौँ यज्ञ गरिसकेँ, हजुरलाई आचार्य बनाएर हजुरसँग दीक्षा लिएर वैष्णव यज्ञलाई विधिपूर्वक मैले गरेँ, अग्निमा हवन गरेँ, ब्राह्मण आदिलाई दान पनि दिएँ, तर पनि अहिलेसम्म भगवान विष्णु मसँग किन प्रसन्न बन्नु भएन? के कमजोरी हो? हजुरको कमजोरी हो कि मेरो कमजोरी हो? विष्णुदासले कुन भक्ति गरेर भगवान छिटो प्रसन्न हुनुभयो? उहाँलाई जो विष्णुदास थिए विष्णुदासलाई दर्शन दिनुभयो। यसले के सिद्ध हुन आउँछ भने, हे गुरुजी, भक्ति नै सबैभन्दा ठुलो कुरा रहेछ। मैले त भगवानलाई पदार्थ अर्पण गरेँ, तपाईँले भन्नुभयो कि यज्ञ गर भनेर मैले यज्ञ पनि गरेँ, तर खै त मलाई भगवान मिल्नु भएको। गणहरूले भन्दैछन् धर्मदत्त ब्राह्मण देवतालाई यस्तो भनेर राजाले आफ्नो भान्जालाई राजगद्दीमा बसाउन लागे अरे। अब आफ्नो भान्जालाई राजगद्दीमा बसाएर जो युवा अवस्थादेखि नै यज्ञमा दीक्षित हुने राजा पुत्रहीन थिए, यी पुत्रहीन राजाले आफ्ना भान्जालाई राजगद्दीमा बसाइदिए। त्यसै कारणले गर्दा काहीँ काहीँ पहिले चाहिँ, अब अहिले त राजै छैनन् हैन, पहिले पहिले चाहिँ अब त्यस क्षेत्रमा चाहिँ भान्जाले अधिकार पाउँथे अरे। र आज पनि भान्जा हरेक ठाउँमा पूजित पनि छन् नि, झोलीको देवता भनेर हामीले भन्ने गर्दछौँ। कुरा यहाँनिर रहेछ, हामीले यहाँनिर पनि बुझ्नु पर्यो। त्यस पछाडि अब जो चोल नाम गरेका राजा हुनुहुन्थ्यो उहाँले यज्ञशालामा गएर अब तुरुन्तै रिसले चुर हुन लागेछन्। जो राजा थिए राजाले उभिएर विष्णु भगवानलाई उच्च स्वरले शीघ्रताका साथमा बोलाउन लागेछन् अरे, हे कमलापति, मलाई हजुरको अचल भक्ति दिनुहोस्, जसले म आफ्नो मन वाणी र कर्मद्वारा सर्वदा हजुरको भजन गर्न सकौँ। यस्तो भनेर जो चोल नाम गरेका राजा थिए, राजाले भगवान विष्णुजीलाई बोलाउँदाखेरि श्रीहरि विष्णुजी पनि अब न दर्शन दिन आउनुभयो, न त्यहाँ कुनै आवाज आयो, न विष्णु भगवान नै आएर त्यहाँ बोल्नुभयो। नबोलिसकेपछि अत्यन्त रिसले चुर भएछन् र तुरन्त अग्निकुण्डमा प्रवेश गरेछन्। अग्निकुण्डमा प्रवेश गरे यी राजा। यस्तो देखेर जो आचार्य हुनुहुन्थ्यो मुद्गल ऋषिले पनि अब आखिरी मैले आफ्नो भक्तलाई त उद्धार गर्न सकिनँ, मैले चाहिँ आफ्नो यजमानलाई भगवानको दर्शन गराउन सकिनँ भने मैले यो टुप्पी किन पाल्ने भनेर आफूले पालेको जो टुप्पी थियो अरे त्यो टुप्पी उखालिदिनु भएछ, शिखा उखालिदिनु भएछ। शिखा रहित जब ब्राह्मणलाई देख्नुभयो भगवानले, ओहो म त ब्राह्मण भक्त हुँ, यानि कि ब्राह्मणलाई मैले कष्ट दिएँ, दुःख दिएँ भनेर तुरुन्तै अब अग्निमा प्रकट भएर भगवानले जो चोल नाम गरेका राजा हुनुहुन्थ्यो, राजालाई अब दर्शन दिनुभएछ अरे। अब अग्निमा प्रवेश गरेका थिए जो राजा, तुरुन्तै त्यहीँबाट भगवान प्रकट हुनुभएछ र चोललाई पनि दर्शन दिनुभयो र विमानमा चढाएर अगाडि बसाउनु भयो अरे। विष्णु भगवानले उसलाई आलिङ्गन गरेर आफ्नो समान रूप दिएर देवताहरूका साथै राजा चोललाई पनि लिएर वैकुण्ठ जानुभयो। लक्ष्मीजीका प्यारा भगवान विष्णुले आफ्ना समान रूप भएका विष्णुद्वारा ब्राह्मणको पुण्यशील र राजा चोलको सुशील नाम राखेर ती दुवैलाई द्वारपाल बनाउनु भयो अरे। त्यस पछाडि भगवानले नि विष्णुदासलाई पनि र जो चोल नाम गरेका राजा थिए, राजालाई पुण्यशील र जो सुशील थिए, यी सुशील दुई द्वारपाल बनाउनु भएछ। त्यस पछाडि हेर्नुहोस्, तर यहाँबाट हामीले के बुझ्ने त भन्दा सबैभन्दा छिटो भगवान प्राप्ति कसलाई भयो त भन्दा तुलसीको दल चढाउनेवालालाई भयो। हिरा रत्न मोडी मणि माणिक्य पदार्थले मात्रै भगवान प्रसन्न हुनुहुन्छ त हुनुहुन्न। भगवान त हुनुहुन्छ भावको भोका हुनुहुन्छ, भगवान त भक्तिको भोका हुनुहुन्छ। भगवानलाई त भक्तिद्वारा प्रसन्न बनाउन सकिन्छ र भगवान भक्तका अधीनमा हुनुहुन्छ। अहम भक्त पराधीन, भगवानले भन्नुभएको छ म भक्तको अधीनमा छु। भावको भोका हूँ मैं, भाव ही एक सार है, प्रेम से मुझको भजो भव से बिना पार है। कि प्रेमद्वारा मलाई भज, भावद्वारा मलाई भज, भक्तिद्वारा मलाई भज, त म तिम्रो बिडा पार गरिदिन्छु, तिमीलाई म पार गराइदिन्छु। तर यदि भक्ति राख्दैनौ, पदार्थकै मात्रै तिमीले प्रयोग गर्छौ, आज हजारवटा लड्डु गणेशजीलाई चढाएर के गर्ने यदि भक्ति छैन भने, आस्था छैन, श्रद्धा छैन भने केही हुँदैन। तर यदि लड्डु नै हामीले हजारवटा लान नसके पनि यदि भक्तिभावका साथमा जल नै मात्रै लिएर गए पनि भगवान प्रसन्न बन्नुहुन्छ। हो दर्शकवृन्दहरू, भक्तवृन्दहरू, त्यसैले हामीले यहाँबाट के बुझ्यौँ, भक्ति नै सबैभन्दा ठुलो रहेछ, पदार्थको भोको भगवान हुनुहुँदो रहेनछ। उहाँलाई त के अपुग छ र? उहाँले नै हामीलाई दिइराख्नु भएको छ भने उहाँलाई त अपुग छँदै छैन भनेसम्मका प्रसङ्ग आज हजुर समक्षमा हामीले प्रस्तुत गऱ्यौँ। जय जय श्री पद्मपुराणे श्री कृष्ण सत्य संवादे कार्तिक महात्म्य द्वाविंशोध्यायः। शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्णमा अर्पण गर्दै आजको भागबाट मलाई बिदा दिनुहोस्। भोलि फेरि हामी अर्को भागमा प्रस्तुत हुने नै छौँ। जय श्री हरि।